यस कार्यक्रमका अध्यक्ष महोदय, राष्ट्रिय प्रजातन्त्र पार्टीका सम्पूर्ण नेतागण, नेपाली कंग्रेसका सभापति पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाजी लगायत सम्पूर्ण विभिन्न पार्टीबाट आउनुभएका अतिथि महानुभावहरू, विदेशबाट शुभकामना दिन आउनुभएका अतिथि महानुभावहरू र यस कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, सबभन्दा पहिले त म तपाईहरूको यस महाधिवेशनको भव्य सफलताको निम्ति नेकपा एमालेको तर्फबाट र मेरो आफ्नो तर्फबाट समेत हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यस महाधिवेशनलाई तपाईहरूले एकता महाधिवेशन भन्नुभएको छ। म शुभकामना भन्न चाहन्छु तपाईहरूको महाधिवेशन समाप्त हुँदा अहिले घोषणा गरिए जस्तै, ब्यानरहरूमा लेखिए जस्तै एकता महाधिवेशन हुन सकोस्। धेरै धेरै शुभकामना। यो महाधिवेशन देश सङ्क्रमणकालीन अवस्थामा गुज्रिरहेको छ, त्यति बेला भइरहेको छ जति बेला विभिन्न ढङ्गका हमलाहरू राष्ट्रियताको प्रश्नमा, लोकतन्त्रको प्रश्नमा, राष्ट्रिय एकताको प्रश्नमा, सामाजिक न्याय र समानताको प्रश्नमा र समृद्धिको प्रश्नमा विभिन्न हमलाहरू भइरहेका छन्। त्यति बेला यो महाधिवेशन तपाईँहरू आयोजना गर्दै हुनुहुन्छ। यति बेला विगत केही समयका घटनाक्रमहरूलाई म सम्झन्छु। तपाईँहरूको यस पार्टीले यद्यपि हिजो दुईटा पार्टीको रूपमा तपाईँहरू भूमिका खेलिरहनु भएको थियो, तर पनि संविधान निर्माण जस्तो अत्यन्तै महत्त्वपूर्ण घडीमा कतिपय मतभेदका बावजुद, भिन्न विचारका बावजुद देशलाई अगाडि बढाउने सवालमा, देशलाई अलमलमा फस्न नदिने सवालमा तपाईँहरूले अत्यन्तै सुझबुझपूर्ण ढङ्गले संविधान निर्माणका काममा सकारात्मक योगदान पुर्याउनु भएको थियो, सहभागिता जनाउनु भएको थियो। म त्यसको प्रशंसा गर्न चाहन्छु। त्यसै गरेर संविधान निर्माणपछि एउटा अनौठो परिस्थिति निर्माण भयो। संविधान निर्माणका लागि एमाले, कङ्ग्रेस लगायतका प्रमुख पार्टीहरू जो एक ठाउँमा थिए, कसले उचालिदियो कसले हावा हालिदियो बेग्लै कुरा होला, तर त्यो एकता कायम रहन सकेन। देश अप्ठ्यारो अवस्थामा गयो। त्यति बेला तपाईँहरूको पार्टीले अत्यन्तै सुझबुझका साथ सरकार निर्माणको काममा र सञ्चालनको काममा योगदान पुर्यायो। योगदान पुर्याएन मात्रै होइन, लामो समयदेखिको इतिहास तपाईँहरूले हेर्नुभयो भने कमल थापाजीको नेतृत्वमा राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल र दीपक बोहराजी राप्रपाबाट त्यस सरकारले जुन काम गर्यो देशका लागि, त्यसले राष्ट्रियताको सवालमा, लोकतन्त्रको सवालमा, शान्तिका सवालमा, राष्ट्रिय एकताको सवालमा र विकासका निम्ति जे काम गर्यो त्यो असाधारण छ। र राष्ट्रिय प्रजातन्त्र पार्टीका राम्रा कामको इतिहासमा उल्लेख गर्ने हो भने त्यो काल स्वर्णकाल भनेर लेखे हुन्छ। म त्यसका निम्ति यहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। राष्ट्रियताको अडानमा जुन यहाँहरूले दृढता देखाउनु भयो, कतै कतै समस्याहरू हुन सक्छन्। बलियो मान्छेलाई पनि कहिले कहिले टाउको दुख्छ, पेट दुख्छ। खलिफा बक्सरहरूलाई पनि कहिल्यै रुगा नलाग्ने होइन, लाग्छ। यस्ता कुराहरू हुन्छन्, तर मुख्य रूपमा कसरी हामी अगाडि बढिरहेका छौँ भन्ने कुरा प्रमुख कुरा हो। म धन्यवाद भन्न चाहन्छु तपाईँहरूको भूमिकालाई। आज यति बेला राष्ट्रिय प्रजातन्त्र पार्टी यस महाधिवेशनबाट स्पष्टतः, अझ स्पष्टताका साथ, दृढताका साथ राष्ट्रियताको पक्षमा प्रखर ढङ्गले उभिन सक्नु पर्दछ।
यस महाधिवेशनको सफलता त्यहाँनिर छ। राष्ट्रियताको सवालमा कुनै दुविधा अलमल नरहने गरी छर्लङ्ग दृढतापूर्वक राप्रपा उभिनु पर्दछ। राष्ट्रियताको पक्ष, राष्ट्रिय एकताको पक्षमा राप्रपा उभिनु पर्दछ। त्यसै गरेर लोकतन्त्रको पक्षमा राप्रपा उभिनु पर्दछ। राप्रपामा इतिहास, वर्तमान र भविष्यका अलिकति कसो कसो परेका जटिलताहरू थोरै छन्। इतिहासका गौरवहरूलाई कदर गर्नुपर्दछ, गौरवपूर्ण इतिहासलाई सम्झिनुपर्छ। इतिहास भनेपछि जे पनि बोक्ने होइन, गौरवपूर्ण इतिहासलाई बोकिन्छ, बोक्नुपर्छ। अब पृथ्वीनारायण शाहले एकीकरणको अगुवाई गरे, पृथ्वीनारायण शाह मानियो भनेर अब तिनका सन्तान कहाँ कहाँ पुगे, को को पुगे, को जगी, को को झया भयो, कता गयो, सबै मान्ने कुरा त्यो पनि हुन्छ गाई। जसले योगदान गरेको छ त्यसलाई मान्ने, जसले गर्दैन त्यसलाई नमान्ने। गौरवपूर्ण इतिहासको हामी सम्मान गर्दछौँ। आज जीवन्त गतिशील वर्तमान अगाउँछौँ, उज्यालो भविष्यतर्फ अगाडि बढ्छौँ। गतिशीलता मैले विश्वास लिएको छु, यी विषयहरूमा राप्रपा अगाडि जानेछ र सँगसँगै अब राप्रपाले आफूलाई पुरानो शक्तिको रूपमा होइन, नयाँ शक्तिको रूपमा ल्याउनुपर्छ। नयाँ शक्ति भन्दा फेरि अर्को एउटा के पार्टी कि के खोल्ने। मैले एउटा पार्टीको सुरु गरेका दिन शुभकामना दिँदै भनेको थिएँ, राम्रा नीतिहरू लिएर अगाडि बढ्न सक्नुभयो भने एमाले बाहेकहरूलाई धक्का दिन सक्नुहोला तपाईँहरूले। मैले त्यो भनेको थिएँ, तर उहाँहरूको नीति यस्तो गलत भयो कि त्यो कता हो कता रह्यो। खुदैले काम गरेन भने आशीर्वादले काम लाग्दैन। छोराछोरीले पढेन भने बाबुआमाले विद्वान भइस् भनेर हुन्छ, पढ्दैन भने के गर्नुहुन्छ त? पढ्नु पर्यो नि। म आज भन्न चाहन्छु, र यो कुनै बनावटी कुरा होइन, राप्रपा सही नीतिका साथ अगाडि बढ्यो भने एमाले बाहेक अरू पार्टीलाई धक्का दिन बेर लाग्दैन, त्यो सम्भावना छ। म शुभकामना भन्न चाहन्छु। यसो भनेर अरू पार्टीलाई मैले कुनै नराम्रो भन्न खोजेको छैन। राप्रपाले एमाले बाहेकहरूलाई धक्का दिन सक्छ, होसियार भएर। अब अस्पष्टता छन् पार्टीहरूका, के गर्ने मैले? राष्ट्रियता के हो? अलमल अलमल। एउटा गीतमा भन्छ जाउँ कता जाउँ, जाउँ कता जाउँ, त्यसै गरेर पार्टी हुन्छ, पोलिटिकल पार्टी, राजनीतिक पार्टी हुन्छ त्यस्तो। एउटा महाभियोगको प्रस्ताव आउँछ, फेल गर्ने कि पास गर्ने, भोट हाल्ने कि नहाल्ने थाहा छ। एउटा संशोधन प्रस्ताव आउँछ, कसो गर्ने के गर्ने थाहा छ, पेस गर्ने कि नगर्ने थाहा छ। राप्रपाको स्पष्ट अडान हुनुपर्दछ। अहिले संविधान संशोधनको जुन कुरा आएको छ, चुनाव गराउनु पर्ने बेला छ, यति बेला चुनाव गराउनु पर्छ देशमा, सङ्क्रमणकाल टुङ्ग्याउनुपर्छ। संविधान संशोधन कहीँ गर्न पर्ने भए, आवश्यकता बोध भए गराउँदा गजबको छ। सबैले मान्नका लागि जबरजस्ती संविधान संशोधनको कुरो अगाडि जबरजस्ती अगाडि बढेर सबैले मान्ने भन्ने कस्तो के खालको कुरा हो? एमाले जस्तो पार्टी विपक्षमा छ, राप्रपा विपक्षमा छ, अनि सबैले मान्ने बनाउनका लागि संशोधन जब विरोध गरिराखेको छ भने सबैले मान्ने भन्ने कुरा कहाँबाट आयो? म भन्न चाहन्छु, राप्रपाले पनि मान्नु हुँदैन, त्यस्ता कुरालाई मान्दैन भन्ने मलाई विश्वास छ। देशको हितको विरुद्धमा छ त्यो प्रस्ताव, जनताको भावनाको विरुद्धमा छ त्यो प्रस्ताव। त्यसकारण एमाले मान्दैन, त्यो हुन दिँदैन, त्यो पास हुँदैन। म त्यतै डिक्लेयर गर्दिनँ, हुनेवाला छैन त्यो संशोधन प्रस्ताव पास। अब म आग्रह गर्न चाहन्छु तपाईँहरूको यो अत्यन्तै सुझबुझका साथ महाधिवेशन सफल होस्। मैले यस मञ्चलाई, यो राप्रपाको मञ्च मैले फेरि आफ्नो मञ्च बनाउनु हुँदैन भन्ने मलाई थाहा छ। त्यसकारण म यसलाई आफ्नो मञ्च नबनाइकन राप्रपालाई शुभकामना दिने काममै सीमित राख्न चाहन्छु। राप्रपाले राम्रा नीतिहरू लिन सकोस्, राम्रो व्यवहार प्रदर्शन गर्न सकोस्, सफलताको बाटोमा अगाडि बढोस्।
अघि नै मैले भने उस्तै गर्यो भने एमाले बाहेक अरूलाई धक्का दिन सक्छ। शुभकामना छ, धन्यवाद धेरै।
अत्यन्तै समय सापेक्ष र सारगर्भित मन्तव्यका लागि नेकपा एमालेका अध्यक्ष एवं सम्माननीय पूर्व प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दछु। अब म शुभकामना मन्तव्यका लागि तराई मधेस लोकतान्त्रिक पार्टीका वरिष्ठ उपाध्यक्ष श्री हृदय त्रिपाठीज्यूलाई हार्दिक निवेदन गर्दछु।
समारोहका आदरणीय।
सम्माननीय प्रधानमन्त्रीज्यूलाई स्वागत। अब अलिक तितो कुरा किन सुनाउनु हो कि उहाँलाई? कहाँ कत्रो कत्रो काम गरेर बिचरा हेलिकप्टरमा दौडा दौड गरेर हामीलाई धन्यवाद दिन आउनु भएको छ, उहाँलाई तितो कुरा किन सुनाउने? त्यसैले अलिक कम गर्नुभयो अब त्यसो। मित्रहरू।
राष्ट्रिय प्रजातन्त्र पार्टीको यो एकता अधिवेशनका सभापति तथा राप्रपाका अध्यक्ष कमल थापाज्यू, विभिन्न राजनीतिक दलका यहाँ उपस्थित नेताजीहरू, राप्रपाकै पदाधिकारी र नेताहरू, यो एकता अधिवेशनमा उपस्थित सम्पूर्ण राप्रपाका कार्यकर्ता प्रतिनिधि एवं उपस्थित जनसमुदाय, सबभन्दा पहिला त म राप्रपाको यो एकता अधिवेशनको निम्ति राप्रपाका सबै नेता कार्यकर्ताहरूलाई हार्दिक बधाई दिन चाहन्छु र यो एकता अधिवेशनको पूर्ण सफलताको हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। मलाई के लागेको थियो भने आज म दिउँसो 12:30 बजे नै मलाई कमल थापाजीले 12:30 बजे आउन र मन्तव्य दिन भन्नुभएको थियो, तर मेरो पूर्व निर्धारित कार्यक्रम रोल्पाको लिबाङ र नवलपुरको प्रगति नगरमा पहिले नै निश्चित गरेको कार्यक्रम थियो। त्यहाँ जनता जुट्ने कार्यक्रम भइसकेको थियो र 4 बजेसम्म आउने मैले उद्देश्य राखेको थिएँ। 4 प्रगति नगरमै नवलपुरमै बज्यो। मलाई लागेको थियो अब राप्रपाका कार्यकर्ताहरू सबै हिँडिसक्नुभयो होला, त्यहाँ खाली खाली केही नेताहरू र केही कार्यकर्ताहरू सायद पर्खिनु भएको छ कि भन्ने लागेको थियो, तर यहाँ त हिँड्नेको नामै देखिनँ मैले। यसको लागि पनि तपाईहरूलाई म विशेष रूपले बधाई दिन चाहन्छु। अब राजनीतिको विषयमा यहाँ पक्कै पनि पहिला थुप्रै नेता साथीहरूले तपाईहरूको अगाडि राखिसक्नुभयो होला, मैले राम्रोसँग बुझ्न पाएको छैन। अहिले भर्खरै अध्यक्ष कमल थापाजीसँग को कोले के के बोल्नुभयो भनेर यसो सोधे मात्रै, उहाँले सङ्केतमा केही कुरा त भन्नुभयो, तर मैले समग्रमा बुझ्न पाएको छैन। म के भन्न चाहन्छु भने पहिलो कुरा त नेपालको इतिहासमा हामी निकै नै ठुलो र लामो सङ्क्रमण कालबाट अगाडि बढिरहेका छौँ। नेपाली जनताको झन्डै 2007 सालदेखिको चाहना संविधान सभाबाट जनताका निर्वाचित प्रतिनिधिद्वारा संविधान बनाउने भन्ने कुरा थियो र धेरै उतार चढावपछि संविधान सभा बन्यो, विघटन भयो, फेरि संविधान सभा बन्यो र संविधान सभाबाट संविधान घोषणा गर्ने ठाउँसम्म नेपाल आइपुग्यो। मलाई यो प्रक्रियाको एउटा संविधान बन्ने प्रक्रियामा सहयोग गर्नुभयो, त्यसले के साबित गर्यो भने राप्रपा नेपाल, राप्रपा र अहिले एकीकृत राप्रपाका सबै नेताहरू नेपाली राजनीतिका निर्णय गर्दैनन् भन्ने कुराको पुष्टि भएको छ। यसको निम्ति पनि म राप्रपालाई विशेष रूपले बधाई दिन चाहन्छु। अब आउने दिन पनि नेपालको लागि त्यति सहज सरल देखिएको छैन। हामीले संविधान त घोषणा गर्यौं, तर त्यसको कार्यान्वयन गरेर जाने कुरा सहज बनिसकेको छैन। म अहिले तपाईहरूको यो एकता अधिवेशन, यसबाट पारित हुने नीति कार्यक्रम मलाई लाग्छ त्यो मेरो विचारसँग, मेरो पार्टीको विचारसँग पक्कै मिल्दैन, यो कुरा त्यत्तिकै स्वतः सिद्ध जस्तै छ। तर एउटा नेपाली राजनीतिका सबै आरोह अवरोहमा सबै तिता मिठा अनुभवहरू सँगालेका तपाईँ राप्रपाका नेता कार्यकर्ता र समर्थकहरूले यो देशलाई राजनीतिक दुर्घटनामा जान दिनुहुने छैन र यो संविधान कार्यान्वयनको प्रक्रियामा तपाईहरूले जसरी संविधान घोषणामा सहयोग गर्नुभयो त्यसै गरी यसको कार्यान्वयनमा पनि सहयोग गर्नुहुनेछ भन्ने म सरकारको तर्फबाट र मेरो पार्टीको तर्फबाट पनि विश्वास व्यक्त गर्न चाहन्छु। अहिले हुन त हामीले संविधान घोषणा गर्यौं, तर संविधान घोषणा गर्दा नै हामीले एउटा बडो मौलिक विशेषता सहित घोषणा गर्यौं। त्यति बेला घोषणा गर्दा गर्दै तात्कालीन प्रधानमन्त्री नेपाली कंग्रेसका सभापति सुशील कोइरालालाई मैले र केपी ओलीजीले भनिदिनुहोस् मञ्चबाट, हामी यो असन्तुष्ट पनि केही दल रहे संविधान सभाभित्र, उहाँहरूको मागलाई संशोधन मार्फत सम्बोधन गरिनेछ भनेर भनिदिनुहोस् भनेर मैले र केपी ओलीजीले सुशील कोइरालालाई मञ्चमा जाँदै गर्दा, रोस्टममा जाँदै गर्दा हामीले त्यो भनेका थियौँ र सुशील कोइरालाले हामी प्रमुख तीन पार्टीका प्रमुख नेताहरूको तर्फबाट संविधान सभामा संविधान घोषणा हुनुभन्दा अगाडि नै संशोधन गरिनेछ र असन्तुष्ट पक्षका मागहरूलाई पनि अधिकतम सम्बोधन गरिनेछ भनेर भनिएको थियो। आज त्यही प्रतिबद्धता, त्यही संकल्प अनुसार नै मधेसमा देखिएको असहज परिस्थितिलाई पनि सहजीकरण गर्ने र अधिकतम रूपमा संविधानको स्वीकार्यता बढाउने उद्देश्यले सदनमा एउटा संशोधन विधेयक दर्ता भएको छ। हाम्रो अघिल्लो पटक पनि सरकारमा हुँदा मैले कमल थापाजीसँग, पशुपति शमशेरजीसँग र अन्य राप्रपाका नेताहरूसँग पनि लगातार यो संशोधनको आवश्यकताको बारेमा चर्चा छलफल गर्ने गरेको थिएँ। अहिले यो संशोधन विधेयकलाई अगाडि बढाउने कुरा संविधान कार्यान्वयन गर्ने सहज परिस्थिति निर्माणसँग जोडिएको छ। त्यसकारण म के आशा गर्छु भने तपाईहरुको यो एकता महाधिवेशनपछि पार्टीले मधेस, पहाड, हिमाल, किनकि राष्ट्रवाद के हो, यो देशको कुनै पनि जाति विशेष, भाषिक समुदाय विशेष, वर्ग विशेष या क्षेत्र विशेषलाई विभेद गर्नु, अपमानित गर्नु, त्यसलाई निषेध गर्न खोज्नु राष्ट्रवाद हुनै सक्दैन। इतिहासदेखि बनेको मधेस, पहाड, हिमालका सबै जाति वर्ग समुदायलाई समेटेर अगाडि बढ्नु र समेट्नको निम्ति अधिकतम प्रयत्न गर्नु मात्रै साँचो राष्ट्रवाद हुन सक्दछ। त्यसकारण तपाईहरूले एउटा राष्ट्रवादी पार्टीको जुन पहिचान बनाउने तपाईहरूको निरन्तरको प्रयास छ, यो पहिचानलाई साँचो अर्थमा वस्तुवादी बनाउनको निम्ति मधेस, पहाड, हिमाललाई जोड्ने, त्यसलाई विभाजित गर्ने होइन, त्यसलाई कहीँ न कहीँ विभेदमा राख्ने होइन, त्यही नीति पारित हुनेछ भन्ने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। संशोधन विधेयकको बारेमा यति भनिसकेपछि म के भन्न चाहन्छु भने संशोधन विधेयकलाई अगाडि बढाउने प्रक्रिया र अनि स्थानीय निर्वाचनको प्रक्रिया सरकारले सँगसँगै अगाडि बढाउने सोचेको छ। मैले क्याबिनेटबाट निर्णय गरेर निर्वाचनको विकल्प यो देशमा छैन, यो परिवर्तनलाई संस्थागत गर्ने, संविधान सभाबाट हामी सबैले मिलेर घोषणा गरेको संविधानलाई कार्यान्वयन गर्ने एकमात्र वैज्ञानिक र वस्तुगत आधार भनेको निर्वाचनले मात्रै दिन्छ। लोकतन्त्रको, प्रजातन्त्रको जीवन, त्यसमा गति, त्यसमा स्वामित्व ग्रहण जनताले गर्ने भनेको निर्वाचन मार्फत मात्रै हो। त्यसकारण निर्वाचन अपरिहार्य छ र निर्वाचन झन्डै झन्डै नेपालमा संविधान कार्यान्वयनको निम्ति निर्विकल्प छ र यसमा सरकार दृढताको साथ अगाडि बढेको छ र छिटै मिति तिथि पनि निर्वाचनको घोषणा गरिनेछ। मलाई के विश्वास छ भने एउटा परिपक्व राजनीतिक पार्टीको हैसियतले नेपाली इतिहासका तमाम तिता मिठा अनुभवहरू सँगालेका पार्टीका नेताहरू हुनुको हैसियतले यो निर्वाचनलाई सहज र सकारात्मक ढङ्गले सम्पन्न गर्न तपाईहरूको पार्टी दृढताको साथ अगाडि आउनेछ। म यो पनि तपाईहरुसँग अपिल गर्न चाहन्छु। म कम्युनिस्ट विद्रोही क्रान्तिकारी युद्धको नेतृत्व गरेको सर्वोच्च कमान्डर, मलाई थाहा छैन तपाईहरुसँग दार्शनिक रूपले, वैचारिक रूपले, राजनीतिक रूपले कैयौँ मतभेद पनि छन्, तर किन किन राप्रपा भनेपछि नजिक नजिक जस्तो लाग्छ, मिलौँ मिलौँ जस्तो लाग्छ, कता हो कता भावनाले छुन्छ, सहकार्य गरौँ गरौँ लाग्छ। टाढा नजानु होला। फेरि एकचोटि अधिवेशनको सफलताको शुभकामना सहित बिदा हुन्छु। धन्यवाद, अभिवादन।
अत्यन्तै सारगर्भित मन्तव्यका लागि नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डज्यूलाई हार्दिक कृतज्ञता व्यक्त गर्दछु। अब हामी कार्यक्रमको केन्द्रबिन्दुमा आइपुगेका छ, उहाँलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। अब यस
अध्यक्षजी, एमाले पार्टीका अध्यक्ष पूर्व प्रधानमन्त्रीजी, बडो रोचक कुराहरू, तपाईको निम्ति उत्साहवर्धक कुराहरू भनेर जानुभयो। उहाँ मलाई लाग्छ कि फेरि पछि बोल्नेहरूले मलाई पनि केही भन्छन् कि भनेर हिँड्नुभयो कि जस्तो लाग्यो मलाई। एक मिनट बस्नुभएको भए म भन्थेँ, धेरै कुरा होइन। आज शुभकामना दिने अवसरमा उहाँले एमाले पार्टी बाहेक सबैलाई परास्त गरेर ठुलो पार्टी बन्नुहोस्, अर्थात् दोस्रो पार्टी बन्नुहोस् भन्नुभयो। म चाहिँ त्यो कन्जुसी गर्दिनँ। राप्रपा नेपालको एकता अधिवेशनमा तपाईहरूलाई म शुभकामना दिन चाहन्छु। अहिले देशको चौथो पार्टी हुनुहुन्छ, यो पार्टी चौथो पार्टी हो। तेस्रो पार्टी बन्नुहोस्, दोस्रो पनि नबन्नुहोस्, पहिल्यै पार्टी बन्नुहोस्, म शुभकामना दिन चाहन्छु। केपी शर्मा ओलीजी आफूलाई सुरक्षित बनाएर जानुभयो, म बाहेक सबैले परास्त गर्नुहोस्। म भन्छु उहाँ समेतलाई परास्त गरेर राप्रपा पहिलो बन्नुहोस्। वचनम किम दरिद्रम भन्छ के, वचनले म किन दरिद्र हुने, गरिब हुने? ठुलै पार्टी बन्नुहोस्, पहिलो पार्टी बन्नुहोस्। र वास्तवमा पहिलो पार्टी बन्ने सम्भावना छ पनि। म पनि लामै सङ्घर्ष गरेको मान्छे हो। 46-47 वर्षदेखि राजनीति गर्दै आएको। नेपाली कङ्ग्रेसका सभापति शेरबहादुरजी नेभी सङ्घका सभापति भएको बखतदेखि म राजनीति गरेको। उहाँ सभापति हुँदै नेभी सङ्घको म 2027 सालमा लोकतन्त्र र प्रजातन्त्रको लागि पहिलो पटक जेल परेको। हिसाब गर्नुहोस्, 46-47 वर्ष निरन्तर लोकतन्त्र प्रजातन्त्रको लागि म पनि सङ्घर्ष र आन्दोलन गरेको व्यक्ति हो। त्यस मानेमा म के भन्न चाहन्छु भने हाम्रो देश नेपाल, सुन्दर देश नेपाल आज कहाँ छ? सुन्दर देश नेपाल, हिमाल पहाड मधेस तराईले बनेको नेपाल, संसारको सुन्दर देश मात्र होइन, संसारको धनी देशको पंक्तिमा हुनुपर्ने नेपाल आज नेपाल कहाँ छ? गरिब देशको पंक्तिमा छ। यसको जिम्मेवारी बोक्ने कि नबोक्ने ठुला पार्टीका नेताहरू, आज म भन्न चाहन्थे, देश गरिब बनियो, तपाईहरूले पटक पटक शासन गर्नुभयो। कमसे कम 2046 सालको जनआन्दोलनपछि राजाको नाममा ल्याइएको पञ्चायत व्यवस्था फ्याँकेर हामीले संसदीय बहुदल व्यवस्था ल्यायौँ। तत्पश्चात निरन्तर यो देशको नेतृत्व गर्ने, सरकार र प्रशासनको नेतृत्व गर्ने राजनीतिक पार्टीको रूपमा देशमा ठुला ठुला पार्टीको अस्तित्वमा रहेको पार्टीका नेताहरू तपाईहरूले नै 25-26 वर्षदेखि यो देशको शासनको नेतृत्व गर्नुभएको छ, शासन र प्रशासनको नेतृत्व गर्नुभएको छ, राजनीतिको नेतृत्व गर्नुभएको छ। आज तिनटै पार्टीको नेतालाई म भन्न चाहन्थे, यो मेरो लागि सुनौलो अवसर पनि हुने थियो। म आफ्नो पार्टीको कार्यक्रममा मेचीदेखि महाकालीसम्म बोल्दै आएको कुरा म यहाँ उहाँहरूलाई सुनाउन पाउँथेँ। अहिले आज प्रत्यक्ष प्रसारण भइरहेको छ। यहाँ धेरै मिडियाका साथीहरू हुनुहुन्छ। सानो मान्छेले राम्रो कुरा पनि बोलियो भने त्यो ओझेलमा पर्छ, त्यो हराउँछ, त्यो आउँदैन, जनताले थाहा पाउँदैनन्। मिडियाका साथीहरू पनि त्यही गरिदिनुहुन्छ। ठुला पार्टीका नेताहरूले सानो कुरा बोलियो भने पनि त्यो ठुलो हुन जान्छ। ठुलो पार्टीका नेताहरू सानो कुरा बोल्नुभयो भने पनि, गलतै कुरा बोल्नुभयो भने त ठुलो हुन्छ। सानो पार्टीका नेताहरू राम्रै कुरा बोल्नुभयो, देशको लागि समाधानको बाटो दिनुभयो भने त्यो ओझेलमा पर्छ। त्यसरी राष्ट्र राजनीतिमा मैले देखेको छु। म धेरै कुरा यहाँ लिन चाहदिनँ। यहाँ हाम्रा नेता।
भव्य उद्घाटन समारोहका सभापति कमल थापाज्यू, लोकेन्द्र बहादुर चन्दज्यू, पशुपति शमशेर राणाज्यू र प्रकाश भैमीज्यू, विभिन्न पार्टीका नेताजीहरू, यहाँ शुभकामना दिने ठाउँ हो यो। ओलीजीले के कुरा राखिहाल्नुभयो, मैले नबोली पनि भएन, के गर्नुहोस्, माफ गर्नु होला नि, जुवारी खेलाएको भयो। अब मैले आफ्नै पार्टीका विषयमा धेरै भन्नु उचित छैन। एउटा कुरा स्पष्ट के हो भनेदेखिलाई हाम्रो पार्टीको जित जित विजय जितेको जितेछ पार्टी, सबै पार्टी काङ्ग्रेसकै सिद्धान्तमा आएका छन्, बहुदलीय व्यवस्था मानेका छन्। सबभन्दा ठुलो जित त्यही हो हाम्रो त। 7 सालमा राणासित लड्दाखेरि बहुदलीय व्यवस्थाकै निम्ति लडेको हो। पञ्चायतको खेलामा जाँदाखेरि बहुदलीय व्यवस्थाकै लागि लडेको हो। अब सबै बहुदलीय व्यवस्था आयो त हाम्रो जित भइहाल्यो नि। त्यस कारण हाम्रो ठुलो जित भएको छ काङ्ग्रेसको। त्यस कारण चाहिँ नि बहुदलीय व्यवस्थामा सबै आएका छन्। बहुदलीय व्यवस्थामा प्रतिस्पर्धा हुन्छ, जनताले जसलाई भोट हाल्छ, जसलाई भन्छ जनताको हाल्छ। त्यस कारण हाम्रो पार्टीको विजय भएको छ, हाम्रो पार्टीको विजय रहिरहनेछ। नेपालमा बहुदलीय व्यवस्था रहिरहनेछ, हाम्रो पार्टीको विजय रहिरहनेछ। अब चाहिँ नि ओलीजीले भन्नुभयो के अरे राप्रपाको सबभन्दा बढी भोट झापाबाट आएको छ। ओलीजी होस गर्नुहोस् है, पूर्वाञ्चलमै झापामै बढ्ता भोट आएको छ। त्यस कारण चाहिँ उहाँले होस गर्नुहुन्छ। राप्रपाको हार्ने कुरा छैन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब चाहिँ नि अहिले नेपाल अत्यन्तै सङ्कटकालमा छ। अब त्योभन्दा भन्नुभन्दा अगाडि के छ भनेदेखिलाई नेपालमा संविधान बन्यो, त्यो संविधानको कार्यान्वयन जरुरी छ। त्यो संविधानको कार्यान्वयनमा तीनटा चुनाव हुनु जरुरी छ। एउटा स्थानीय तहको चुनाव, प्रान्तीय तहको चुनाव र राष्ट्रिय चुनाव, सङ्घीय चुनाव हुनु जरुरी छ। त्यसका निम्ति सबैको सहमति, सबैले त्यसमा सहभागी हुनु जरुरी छ। सबै पार्टीहरूले, चाहे मधेसका जनता, पहाडका जनता, हिमालका जनता र त्योसँग सम्बन्धित सबै पार्टीहरू त्यसमा सहभागी हुनु जरुरी छ। त्यसका निम्ति केही मधेसी जनताको भावनालाई ध्यानमा राखेर हामीले संविधान संशोधन अगाडि सारेका छौँ। यो संविधान जो संशोधन राखेका छौँ, त्यो संविधान संशोधन भएको खण्डमा मधेस, पहाड, हिमालको जो झगडा, एउटा मधेस अलग, पहाड अलग, मधेसी अलग, पहाडी अलग भन्ने जो एउटा वैमनस्य छ, त्यो हट्ने मैले विश्वास लिएको छु। त्यसैले मलाई विश्वास छ राष्ट्रिय प्रजातन्त्र पार्टीको यो अधिवेशनले पनि यी सब यो अहिलेको संशोधन जो हामीले प्रस्ताव पेश गरेका छौँ सदनमा, त्यसका सम्बन्धमा व्यापक छलफल गरेर राष्ट्रको हितलाई ध्यानमा राखेर सम्पूर्ण नेपाली जनताको मेलमिलाप एक गराउने, सद्भावना बढाउने ध्यानमा राखेर तपाईँहरू छलफल गरेर यसलाई चाहिँ यो संशोधन प्रस्ताव पक्षमा तपाईँहरू लाग्नुहुन्छ विश्वास लिएको छु। अरू म धेरै तपाईँहरूको समय लिन चाहन्न। अत्यन्तै ठुलो सङ्ख्यामा बिहानदेखि नै तपाईँहरू यहाँ चाहिँ आउनुभएको छ। यस उसमा अब अँध्यारो बेलुका हुन थालिसक्यो। तपाईँहरू कति आफ्नो भोलिदेखि तपाईँहरू आजदेखि अरू कार्यक्रम होला, त्यसैले लामो समय दिन चाहन्न। म के भन्न चाहन्छु भनेदेखिलाई म पहिलोपल्ट प्रधानमन्त्री हुँदाखेरि कमल थापाजी, पशुपति शमशेरजी, प्रकाश रेग्मी, मेरै क्याबिनेट हामी सबै एउटै मन्त्रीमण्डलमा थियौँ। अब भोलिका दिनमा पनि यतै हामी अगाडि बढ्ने विश्वास दिलाउँदै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
यो सबैलाई म आग्रह गर्न चाहन्छु, जुन ढङ्गले यसलाई प्रचारित र प्रसारित गरिँदैछ, हाम्रो देशभक्तिमाथि प्रश्न चिन्ह उठाउने अपराध नगरियोस् म भन्न चाहन्छु। जुन बेला कोही गएको थिएन तराईमा, तराईमा आदिवासी, मधेसी र राजवंशी थारूहरू मात्रै थिए, चाहे त्यो राणा काल होस् या जुनसुकै काल होस्, त्यस बेला त्यो सीमाको रक्षा तिनैले गरेका थिए। ताप्लेजुङबाट गरे कसैले गरेको होइन, पाँच फरबाट पनि गएर गरेको कसैले होइन, न त डडेलधुराबाट आएर कसैले गरेको हो, त्यही मधेसीहरूले गरेका थिए। र आज जुन ढङ्गले बहुप्रचारित गर्दैछ, मलाई लाग्छ मित्र हो, यो देश बहुजातीय हो। बहुजातीयको अर्थ के? गहना हो बहुजातीय, नाचगानको लागि हो। अधिकार माग्दा फेरि अरूमाथि चाहिँ देखाइन्छ, राष्ट्रियतामाथि खतरा। राष्ट्रियताको कुरा अहिलेको राष्ट्र, अहिलेको संविधानको कुरा म गर्दैछु। यो देशमा बहुजातीय छ, तर खालि खस आर्यको मात्रै परिभाषा किन गरियो? खस आर्यको परिभाषा गर्दा पनि के भनिएको छ भने खस आर्य भन्नाले बाहुन, छेत्री, ठकुरी, दशनामी जनाउँछ। मधेसीको परिभाषा किन गरिएन? जनजातिको परिभाषा किन गरिएन? दलितको परिभाषा किन गरिएन? अरूको परिभाषा किन गरिएन? त्यस्ता जातिवादी विचार बोकेकाहरू हामीलाई जातिवादको आरोप लगाउने, ऐना हेर्नुहोस् ऐना। मेरो आग्रह छ, यो संविधान बन्दाखेरि मधेस जलिरहेको थियो, सबैभन्दा बढी हत्या भइसकेको त्यो अवस्था हो। आज पनि त्यो अवस्था छ। र हाम्रो भनाइ स्पष्ट के हो भने जब संविधान संशोधन गरिँदैन भने 47 सालकै जस्तो यसको पनि हकिकत हुन्छ। 47 सालमा पनि काङ्ग्रेस एमालेका साथीहरूले हामीले भन्नुहुन्थ्यो विश्वको उत्कृष्ट संविधान यही हो, एउटा पनि कमा र फुल स्टप संशोधन नगरिकन त्यो संविधानको अवसान भयो, कोही मलामी पनि गएन। त्यसकारणले संविधान जीवन्त यदि डकुमेन्ट रहेन भने, देशको शक्ति सन्तुलनलाई सही ढङ्गले परिभाषित गर्न सकेन भने लागू गर लागू गर भनेर गीत गाएर हुँदैन। म धेरै अन्यथा पनि अब लिन चाहन्न। यो मञ्च वास्तवमा बोल्ने इच्छा पनि यो ढङ्गले थिएन, तर केही पूर्ववक्ता साथीहरूले भनेपछि हेर्नुहोस्, राष्ट्रवादको हामी चर्चा गर्छौँ, त्यो राष्ट्रवादमा अरू पर्छन् कि पर्दैनन्? नेसनलिजम र पेट्रियोटिजम, देशभक्ति, यी दुईटा यस्ता विषय हुन् राजनीतिक शास्त्रले भन्छ। हिटलर नेसनलिजमको आधारमा अगाडि बढ्यो, सोभियत रुस पेट्रियोटिजमको आधारमा। राप्रपा तेस्रो पार्टी थियो, दुईचोटि प्रधानमन्त्री भयो प्रतिनिधि सभामा। पहिलो संविधान सभामा एमाले तेस्रो पार्टी थियो, दुईचोटि प्रधानमन्त्री भयो। अहिले पनि तेस्रो पार्टी एकचोटि प्रधानमन्त्री अहिले छँदैछ। त्यसकारण पहिलो पार्टीको लागि भन्दा पनि तेस्रो पार्टीको लागि प्रतिस्पर्धा भइरहेको अवस्था हो र त्यतैतिर साथीहरू अगाडि बढिरहेको देखिन्छ। हाम्रो स्पष्ट धारणा छ, संविधान अधुरो छ, संविधान अपुरो छ, यसलाई अगाडि नबढाइकन समृद्ध नगरिकन हाम्रो सहयोग रहने छैन। फेरि पनि म राप्रपाका नेतृत्वहरूलाई शुभकामना दिँदै जो प्रतिनिधि साथीहरू आउनुभएको छ उहाँहरूलाई पनि हार्दिक शुभकामना दिन चाहन्छु। धन्यवाद।
अत्यन्तै सारगर्भित मन्तव्यका लागि तराई मधेस लोकतान्त्रिक पार्टीका वरिष्ठ उपाध्यक्ष श्री हृदय त्रिपाठीज्यूलाई हार्दिक आभार व्यक्त गर्दछु। अब यसपछि।
Hi, this is me Pooja Sharma. Please subscribe Online TV Nepal.